हेलो नमस्ते, म Ranjit, welcome back to my YouTube channel। र आज चाहिँ म तपाईहरुलाई देखाउने छु मलेसियाको फेमस फेमस 5 नम्बरसम्म देखाउने छु। र यो भिडियो चाहिँ स्पेसल जति पनि मलेसियामा वर्किङ भिसामा आउनुभएको छ र यो जुन कुआलालम्पुर सिटी र जुन मलेसिया सिटीमा हुनुहुन्छ र सबैजनाको लागि मैले एकदमै इम्पोर्टेन्ट भिडियो बनाउन गइरहेको छु। र म चाहिँ तपाईहरुलाई फेमस फेमस अघि पनि भने 5 ठाउँसम्म 5 नम्बरसम्म देखाउने छु। र पक्कै पनि तपाईहरु कम्पनीमा त हप्तामा एक दिन छुट्टी हुन्छ नि होला र तपाईहरु एक एक दिनमा घुमेर पनि आउन सक्नुहुन्छ। र कुन कुन ठाउँमा चाहिँ तपाईँ फ्रीमा घुम्न सक्नुहुन्छ र कुन कुन ठाउँमा चाहिँ तपाईँले कति शुल्क लाग्छ र मैले चाहिँ यो पुरै ठाउँमा घुमेर मैले अनुभव गरेर कति टिकट लाग्छ र यो कुन कुन ठाउँमा चाहिँ तपाईँ फ्रीमा घुम्न सक्नुहुन्छ, मैले चाहिँ मेरो अनुभवको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु र देखाउन गइरहेको छु। र मैले यो जति पनि ठाउँहरू छ मैले घुमेर मेरो भिडियो पनि छ, तपाईँले मेरो भिडियो चेक गर्न सक्नुहुन्छ।
र नम्बर 1 मा रहेको छ केएलसीसी ट्विन टावर। र यो चाहिँ मलेसियाको एकदम फेमस ठाउँ पनि हो। र यो केएलसीसीमा चाहिँ तपाईले कुनै पनि शुल्क तिर्नुपर्ने छैन र यहाँ चाहिँ तपाईले फ्रीमा यो पार्क घुम्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले यो पार्कमा चाहिँ फ्रीमा घुम्न सक्नुहुन्छ र कुनै पनि टिकट लाग्ने छैन र एकदमै रमाइलो छ। र नम्बर 2 मा रहेको छ नेसनल जू अफ मलेसिया। र मलेसियाको नेसनल जू हो। यहाँ चाहिँ एकदमै राम्रो छ र तपाईहरु घुम्न आउनुहुन्छ भने यहाँ चाहिँ टिकट तपाईको 95 रुपियाँ, लगभग 95 रुपियाँ आरएम टिकट लाग्नेछ। र यहाँ विभिन्न जनावरहरू छन् र यहाँ चाहिँ घुम्नुको लागि तपाईको 2-3 घन्टा चाहिँ मजाले घुमेर पनि सकिँदैन र एकदमै राम्रो छ ठाउँ र जनावरहरू पनि धेरै प्रकारको छ। र यहाँ तपाईहरु देख्दै हुनुहुन्छ, यहाँ भ्युज पनि एकदमै राम्रो छ र घुम्नुको लागि एकदम राम्रो छ। र नम्बर 3 मा छ तपाईको यो चाहिँ केएल टावर हो। यो चाहिँ केएल टावर भनेको चाहिँ तपाईको माथिबाट गएर चाहिँ यहाँ माथि चढ्न सकिन्छ। यहाँ माथि गएर चाहिँ एकदमै राम्रो भ्यू देख्न सकिन्छ। यहाँ चाहिँ एकदम मलेसियाको जति पनि छ सिटी एरिया सबै माथिबाट चाहिँ भ्यू देखिन्छ, देख्दै हुनुहुन्छ यहाँ एकदमै राम्रो देखिन्छ। र यहाँ गएर तपाईको फोटो खिच्नु पनि एकदमै राम्रो छ र राम्रो भ्युज पनि आउँछ र तपाईको यो पनि एकदमै राम्रो छ, घुम्नको लागि एकदमै राम्रो छ। र यहाँ चाहिँ तपाईको 100 आरएम 110 टिकट लाग्नेछ र तपाईहरु पनि घुम्न आउनुहुन्छ भने यो चाहिँ एकदम राम्रो छ। मलेसियाको सिटी हेर्नु चाहनुहुन्छ भने चाहिँ तपाईहरु यहाँ आउनुहोला र एकदमै मलेसियाको बजार सिटी कस्तो छ भन्ने चाहिँ यहाँ आएपछि मात्रै थाहा हुन्छ। र यो पनि एकदमै फेमस ठाउँ हो। र यहाँ चाहिँ तपाईँ देख्दै हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न भ्युजहरू देख्न सकिन्छ हामीले। र तल यहाँबाट चाहिँ जति पनि मलेसियाको एरियाहरू छ र यो सिटी एरिया छ, कुआलालम्पुर एरिया छ, यहाँबाट चाहिँ सबै तपाईँहरू देख्न सक्नुहुन्छ र एकदमै राम्रो छ। र नम्बर 4 मा रहेको छ बातु केभ टेम्पल र मलेसियाको एकदमै फेमस टेम्पल हो। र तपाईँहरू चाहिँ यहाँ चाहिँ निशुल्क घुम्न सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। यो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ बातु केभ मन्दिर हो र मलेसियाको यो पनि एकदमै राम्रो ठाउँ हो। र तपाईँहरू यहाँ चाहिँ निशुल्क फ्रीमा तपाईँहरू घुम्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भनेको छु दुई ठाउँ चाहिँ तपाईँहरू फ्रीमा घुम्न सक्नुहुन्छ, केएलसीसी र बातु केभ। र तपाईँहरू कुन कुन ठाउँमा चाहिँ निशुल्क घुम्न सक्नुहुन्छ र कुन कुन ठाउँमा चाहिँ टिकट लाग्नेछ मैले पुरै जानकारी दिएको छु। र यो पनि एकदमै राम्रो छ, तपाईँहरू फ्रीमा घुम्न। र नम्बर 5 मा रहेको छ गेन्टिङ हाइल्यान्ड। र यो चाहिँ अलिकति यो कुआलालम्पुर यो मलेसियाको सिटी एरियाभन्दा अलिकति टाढो भएको कारणले गर्दा यसमा चाहिँ अलिकति तपाईँहरूको थोरै खर्च लाग्नेछ र यो पनि एकदमै राम्रो छ। र यहाँ चाहिँ तपाईँहरू कार मार्फत पनि जान सक्नुहुन्छ र केबल कारबाट पनि जान सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। र यो घुम्नको लागि यो पनि एकदमै राम्रो ठाउँ छ र दर्शन पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरू अलिकति बजेट चाहिँ लाग्ने नै छ, किनभने यो मलेसियाको सिटी एरियाभन्दा अलिकति टाढो भएको कारणले गर्दा अलिकति खर्च लाग्नेछ। र यसमा चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, यो पनि घुम्नको लागि एकदमै राम्रो ठाउँ छ।
इनकेस तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउने नै छु। र मैले धेरै मलेसियाको अगाडि नै मैले पहिले नै भिडियो गरिसकेको छु, फेमस फेमस ठाउँहरू र धेरै प्लेसहरू मैले देखाएको छु र पहिलेको पुरानो भिडियो पनि गएर हेरिदिनु होला। र फेरि पनि म यस्तो यस्तो भिडियो लिएर आउने नै छु। र अहिलेको लागि म बिदा चाहन्छु। See you next video.